आफ्नै विचार बैरी भयो कहाँ जाम कता भागम, ज्यानकै बाजी थापेको थिएँ कसलाई हिसाब मागम। आफ्नै विचार बैरी भयो कहाँ जाम कता भागम, ज्यानकै बाजी थापेको थिएँ कसलाई हिसाब मागम। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिर दियो आइ चिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
पिरले चाहिँ धेरै कुरा दियो। पिरले चाहिँ अलिकति पिर पनि दियो हैन, पिरले एउटा शिक्षा पनि दियो, सचेत पनि बनायो। पिरले मेरो परिचयलाई अलिकति फराकिलो पनि बनायो। समग्रमा पिरले एउटा सर्जकका हिसाबले, एउटा व्यावसायिक कलाकारका हिसाबले धेरै थोक दियो। गर्वको कुरा गर्दाखेरि चाहिँ म दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ धेरैजना पूर्व लडाकु साथीहरू हुनुहुन्थ्यो। त्यसमा कोही कलाकार हुनुहुन्थ्यो, कोही चाहिँ वेटर हुनुहुन्थ्यो, कोही कुक हुनुहुन्थ्यो हैन। अनि उहाँहरूको सबैजनाको एक खालको गौरव पनि थियो, गुनासो पनि थियो। गौरव यसकारण थियो कि नयाँ नेपाल अथवा नयाँ व्यवस्था आउनुमा उहाँहरूको भूमिका छ भन्ने थियो। गुनासो यो थियो कि त्यो नयाँ व्यवस्थामा पनि हाम्रो दुःख चाहिँ मेटिएन यार भन्ने खालको गुनासो थियो। त्यहीमध्ये केही दाईहरू त अहिले विदेश पनि गइसक्नुभयो, केही साथीहरू कता कता जानुभयो थाहा भएन। त्यतिखेर नै मैले त्यो अहिलेको व्यवस्थाको आम मानिसको कथा र ती पात्रहरू चाहिँ कहाँ कहाँबाट आए त भन्ने कुरा कोट्याउँदै जाँदाखेरि चाहिँ त्यो द्वन्द्वको एउटा पात्रहरू त्यहाँ रिलेट गरेको मात्रै हो। मैले त्यो पात्र नभएर परिकल्पना मात्रै गरेको भन्ने कुरामा कन्भिन्स छैन हैन। त्यो पात्र छँदै छैनन् भन्ने कुरामा पनि हामी बहस गर्न सक्छौँ। मैले भनिहालेँ केही मानिसले त्यो पात्र ल्याउनु पनि भयो हैन, अझै हुनुहुन्छ अरे भन्नु पनि हुन्छ। मेरो उद्देश्य चाहिँ त्यो छन् कि छैनन् भन्ने मात्र होइन कि भोलि म भेटौँला त्यो पात्र, म प्रत्यक्ष गरेर प्रमाण खोजेर मेरो छेउमा तपाईँसँगै कुराकानी गरेर यहाँ चाहिँ एकजना त्यो पात्र मेरो छेउमा चाहिँ जो अहिले यौनकर्म गर्नुहुन्छ तर पूर्व लडाकु हुनुहुन्थ्यो, उहाँ छेउमा हुनुहुन्थ्यो भने पनि मैले चाहिँ त्यो भिडियो सम्पादन किन गर्थेँ भने त्यसले चाहिँ उहाँको सम्मानमा, आत्मसम्मानमा ठेस पुग्यो भन्ने हो क्या, बुझ्नुभयो नि। मैले त्यो पात्र छैनन्, माओवादीले मलाई थ्रेट दिए, मैले गलत गरेँ, मेरो परिकल्पना गलत थियो भनेर होइन हैन। जसको आवाज मैले निकाल्न खोजेको हो त्यो आवाजले चाहिँ तिनीहरूलाई नै पिरोल्यो भने त त्यो मजा आएन नि त। जब उहाँहरूको पनि चित्त दुख्यो नि, मेरो सिर्जना चाहिँ असफल भयो भन्ने मैले महसुस गरेँ। कतिपयले त्यसलाई व्यावसायिकतासँग जोडेर हेर्नुभएको छ, डलरको लागि 10 मिलियन पुग्यो, रेकर्ड बन्यो, हटायो भन्नुभएको छ। मैले त नहटाएको भए अझ मलाई राम्रो पैसा आउँथ्यो, किनभने दिनमा 5 लाख दर्शकले हेरिरहनु भएको थियो होइन। 10 मिलियनबाट अझै बढी भएको भए युट्युबको रेस्पोन्स त्यही अनुसार हुन्थ्यो, हेर्दाखेरि पनि वाओ यति धेरै मिलियन भन्ने देखिन्थ्यो होइन। लाइक्स र लाइक्सको हिसाबले चाहिँ नेपालको सर्वाधिक लाइक्स आउने भिडियो बनिरहेको थियो, कमेन्टका हिसाबले 40,000 कमेन्टहरू आइरहेको थियो। मलाई त त्यहाँबाट व्यावसायिक हिसाबले नै सोच्ने हो भने, डलरकै हिसाबले सोच्ने हो भने पनि नहटाएको भए मलाई फाइदा थियो हटाउनुभन्दा होइन। ट्रेनिङ वानमा रहिरहेको थियो एउटा कुरा। म त्यो व्यावसायिक उद्देश्य रहँदै रहेन। राजनीतिक उद्देश्य राख्ने हो भने चाहिँ मैले त्यहाँनिर प्रश्नहरू सम्पादन गरेको छैन। मैले ती पात्रहरू जसलाई यो भिडियो देखाउन चाहेको थिएँ, जसको चरित्र त्यसमा देखाउन चाहेको थिएँ, जसलाई ऐना देखाउन चाहेको थिएँ, जसलाई मैले प्रश्नहरू सोध्न चाहेको थिएँ, त्यो प्रश्नहरू पनि हटाएको छैन होइन, त्यो चित्रण पनि हटाएको छैन भने त्यो एउटा राजनीतिक ऊबाट विचारबाट अब डराएर अथवा कसैको थ्रेटले भन्ने पनि भएन। अर्को कलाका दृष्टिकोणले चाहिँ त्यहाँ त्यति मात्र त थिएन नि त होइन। त्यो दृष्टिले गर्दा भिडियोको अन्य सौन्दर्यहरू पनि मऱ्यो क्या। मान्छेलाई त्यसले भन्न खोजेका अन्य विषयवस्तुमा केन्द्रितै भएन। मान्छे यति धेरै फोकस कन्सियस भयो कि त्यो दृश्यमा चाहिँ जहिले हेर्दा पनि त्यहीँनिर गएर मान्छे कन्सियस हुने र त्यसका अन्य आयामहरूको बारेमा, अन्य पाटोहरूको बारेमा, अन्य परिस्थितिको बारेमा, हाम्रो प्रयासहरूको बारेमा, चरित्र निर्माणको बारेमा, घर परिवारभित्रको द्वन्द्वको बारेमा, छोरा आमा र छोरीको ट्रेजेडीको बारेमा, श्रीमान श्रीमती बिचको प्रेम र द्वन्द्वको बारेमा, अन्तर्जातीय विवाहको बारेमा होइन, अभावको बारेमा, बेरोजगारको पीडाको बारेमा, पासपोर्ट बनाउँदा जाँदाखेरि 4 बजे उठेर लाइन बस्नुपर्ने पीडा, यी कुराहरू सबै कुराहरू चाहिँ त्यो एउटा दृश्यले चाहिँ छायामा पारिदियो। र झन् भन्नुपर्ने कुरा नै, देखाउनु पर्ने कुरा नै ती मान्छेहरूसम्म पुगेन र यसलाई त्यो दृश्यलाई लिएर विषयान्तर गरियो भने जस्तो लाग्यो। र मैले त्यो दृश्य हटाएर प्रश्नहरू मात्रै राखेँ, परिस्थितिहरू मात्रै राखेँ, त्यति हो। जसलाई देखाउन खोजेको थिएँ तिनीहरूको त कहीँ न कहीँ तिनीहरूलाई लाज लाग्छ, तिनीहरूलाई अप्ठ्यारो लाग्छ, तिनीहरूको चित्त दुख्छ भन्ने त थियो नै, होइन? किनभने उहाँले त्यो बोध गर्नु पनि पर्छ, जिम्मेवारीमा बसिसकेपछि लाज मान्नै पर्छ, अप्ठ्यारो मान्नै पर्छ, त्यसलाई सम्बोधन गर्नै पर्छ। गीतलाई लिएर उहाँको दुईवटा प्रत्यक्ष प्रतिक्रिया सुन्ने मौका मिल्यो। एउटा चाहिँ उहाँले धनगढीको कथाको प्रेस मिटमा चाहिँ पहिलो प्रतिक्रिया थियो, त्यो चाहिँ त्यसले मलाई चाहिँ उहाँको कलाप्रतिको बुझाइ राम्रो लागेको थियो कि उहाँले कुनै पनि विषयप्रति मान्छेहरूको विभिन्न कोण हुन्छन्, पक्ष विपक्ष हुन्छन्, युद्ध त झन् यसका विभिन्न आयामहरू छन्, यो चाहिँ हामीभन्दा सयौँ वर्षपछिसम्म पनि।